नन्दी पूजा गरेकै दिनको भोलिपल्टदेखि बजार चाहिँ खार्लाप खुर्लुप घट्यो।
3200 कट्दाखेरि के काट्छ भन्ने मान्छे कतिजना हुनुहुन्छ, उनीहरूले के काट्दा हुने, हामीले पूजा लाउनु नहुने। एउटा एउटा ठाउँमा ब्लेम लाउन पाइयो भनेदेखि सेयर मार्केटको मान्छेलाई बडा मजा आउँछ कि।
त्यसो ग्रहमा चाहिँ कमाउने योग चाहिँ हुनुपर्छ कि पर्दैन मार्केटबाट पैसा कमाउनका लागि?
ग्रहराज्यम प्रयच्छन्ति ग्रहराज्यम हरन्ति छ।
यो सबैभन्दा बढी चाहिँ कुन ग्रह बलियो भएको मान्छेले चाहिँ सबभन्दा बढी कमाउँछ सेयर मार्केट?
मार्केट भनेको निश्चल कहिले पनि छैन, छल र निश्चल दुइटै पुरा भएरै यो मार्केट बनेको।
अहिले चाहिँ लगानी गर्ने चाहिँ राइट टाइम हो कि होइन? 3200 चाहिँ कहिले क्रस हुन्छ? वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। आजको अङ्कमा हामीसँग पछिल्लो समय नन्दी गुरुका रूपमा निकै चर्चित माधव कृष्ण गुरागाई हुनुहुन्छ, जो चाहिँ पछिल्लो समय बुल पूजा गरेर निकै चर्चामा हुनुहुन्छ। गुरुलाई स्वागत गरेँ मैले अर्थ सरकार पोडकास्टमा।
एकदम नमस्ते।
सुरुमै यो नन्दी पूजाबाट सुरु गरौँ, जहाँबाट तपाईँको एउटा परिचयको एउटा टर्निङ पोइन्ट जस्तो भएको थियो होइन। 3200 छिट्टो कटोस् बजार भनेर तपाईँले नन्दी पूजा लगाउनु भयो। तर पछिल्लो समय चाहिँ फेरि के भयो भन्दाखेरि नन्दी पूजा गरेकै दिनको भोलिपल्टदेखि बजार चाहिँ खार्लाप खुर्लुप घट्यो होइन। त्यसपछि कतिपयले गाली गरिरहनु भएको छ, कतिपयले विवाद बनाइरहनु भएको छ। यस विषयमा के भन्नुहुन्छ, यहाँबाट सुरु गरौँ।
धन्यवाद छ। यो अहिले चाहिँ के भयो भने म चाहिँ केही अगाडिदेखि नै मार्केटको विषयमा बोल्दै आएको, लगभग 2 महिना प्लस चाहिँ भयो। म त मार्केटमा अघिल्लो बुल सुरु नहुँदैदेखि नै छु, तर म पब्लिकली आएर बोल्दिनँ थिएँ, मेरो कार्यक्षेत्र फरक छ होइन। श्रीमद् भागवत सप्ताहमा पुराणहरू 10 वर्ष मैले चाहिँ पुराणहरू भने। पछिल्लो समयमा ज्योतिषशास्त्रलाई पनि मैले अध्ययन गरेँ, शास्त्रीय आचार्य डिग्री भनौँ न अहिले यताको भाषामा आचार्य गरियो। मेरो पढाइ चाहिँ सबै इन्डियातिर नै भयो। र अहिले पछि लगानी गर्दै गर्ने क्रममा किन म मार्केटमा आएँ, म त्यता पनि जोड्छु र त्यता पनि जोड्छु। एक त हामीसँग चिना हेर्न आउनुहुन्छ, गुरु मलाई कुन व्यापार फाप्छ, के काम गर्ने मैले, मलाई सेयर मार्केटमा जाँदा ठिक हुन्छ कि हुँदैन भन्ने प्रश्न त अभियसली आउँछ नि त ज्योतिष। अनि यो प्रश्नको उत्तर दिनु त मैले अध्ययन गर्नु पर्यो। ग्रह गोचरद्वारा कुन ग्रहले के कुराहरू दिन्छ त्यो कुराहरू मैले हेर्दै नै गएँ र के कुरा भन्दै पनि गएँ र त्यो भन्दै गर्दा आफ्नो चिना कुण्डलीमा पनि त्यस्ता योगहरू देखेँ। त्यसपछि म मार्केटमा आएको हो खासमा चाहिँ। नभए मेरो बुवाले पनि गरेको होइन, हजुरबालाई पनि थाहा छैन, मलाई पनि संस्कृत पढेको म के थाहा होइन। त्यो हिसाबले म आएँ। पछिल्लो समयमा मैले चाहिँ अब साथीभाइहरूसँग, चिनेका साथीभाइहरूले कहिले टिकटकहरूमा लाइभहरूमा पनि बोलाउनुहुन्थ्यो, एकछिन गएर आफ्नो कुराहरू राख्थेँ। र होइन, मैले यो मार्केटमा म लगानी गर्दैछु भने मैले पनि मेरा लागि के अध्ययन अनुसन्धानहरू गरेको थिएँ, मैले यो कुराहरू लगभग लगभग सर्वत्र बोली पनि सकेको छु। र पछिल्लो समयमा मैले एउटा भविष्यवाणी पनि गरेको छु। अहिले जब मौद्रिक नीति आएको थिएन त्यतिखेर पनि मैले भविष्यवाणी गरिदिएको छु, अहिले हामीले मार्केटबाट लाभ लिने बेला आएको छ, तपाईँहरू जो जो लगानी गर्न चाहनुहुन्छ लगानी गर्नुहोस् भनेर मैले भने। मौद्रिक नीतिको विषयमा सर्वत्र मार्केटमा शङ्का उपशङ्का थियो, मैले ग्रह गोचरहरू पनि भेने। अहिले कुनै पनि नीति, कुनै पनि नियम खराब आउनेवाला छैन, तपाईँहरू ढुक्क भएर लगानी गर्नुहोस् भने। मौद्रिक नीति आउने अघिल्लो दिन पूर्णिमाको दिन पनि तपाईँहरू आज लगानी गर्नुहोस् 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 भनेर मैले एउटा टिकटक भिडियो ल्याएको थिएँ। त्यसको ठ्याक्कै भोलिपल्ट नीति पनि आयो, एकदम सकारात्मक नीति होइन। अब मैले त ग्राभेल हुँदैछ, पिच भएपछि गाडी कुद्छ, तपाईँहरू आउनुहोस् पनि भनेको थिएँ। त्यतिखेर सबैले प्रोत्साहन पनि गर्नुभयो। यो मार्केटको स्वभाव हो। अहिले मैले नन्दी पूजा ठ्याक्कै 3000 पुग्दा लाउँ जस्तो पनि मलाई लागेको थियो, हाम्रो लाइभमा चर्चा पनि भएको थियो होइन। अहिले नलगाउँ, पहिला 3000 कटोस् कि नन्दी पूजा होइन सप्ताह लाउँला, 3200 कटोस् भने। यहाँ मार्केटमा 3200 कट्दाखेरि के काट्छ भन्ने मान्छे कतिजना हुनुहुन्छ, उनीहरूले के काट्दा हुने, हामीले पूजा लाउनु नहुने भन्ने त हुँदैन। फेरि नन्दी पूजा हामीलाई नयाँ लागेको हुनसक्छ, तर यो कुरा चाहिँ बुझौँ कि हाम्रो आदिकालदेखि नै नन्दी पूजा गर्दै आएका छौँ। हामी तिहारमा गोरु पूजा गर्छौँ, गोरु भनेको नन्दी हो होइन। अब चाहे बुल भनौँ चाहे जे भनौँ, शब्द जस्तो भने पनि हुन्छ, कुनै ठुलो कुरो होइन। र एउटा कुरो के पनि छ भने हामी मार्केटमा लगानी गर्दै गर्दा हामी हिन्दू धर्मलाई आस्था लिने मान्छे, हामी पक्कै पनि बिहान उठ्ने बित्तिकै प्रभु मेरो आज पोर्टफोलियो हरियै भयो हुन्थ्यो होइन, एउटा कामना गर्छौँ होला, सेयर किन्नुभन्दा अगाडि पनि प्रभु लौ न कसरी हुन्छ, धनी भए हुन्थ्यो, छिटै मैले कमाउनु पाए हुन्थ्यो भन्ने सबैले चाहना हुन्छ। कमाउनुकै लागि
ढोगेरै क्लिक गर्नेहरू पनि हुन्छ
होइन, हामी त कमाउनुको लागि यहाँ आएका पनि छौँ। यो कुरा फेरि यो कुरा के भन्दा मार्केट भनेको निश्चल कहिले पनि छैन, छल र निश्चल दुइटै पुरा भएरै यो मार्केट बनेको हो। एउटा रातो छ, एउटा हरियो छ होइन, एउटा यहाँ राहु छ, एउटा बृहस्पति छ, एउटाले छल गरिराखेको छ, एउटा छाया छ, एउटा होइन भनौँ न उज्यालो छ। भनेदेखि यो देब्रे र दाहिने दिमाग भए जस्तै यो मार्केट पनि हो। यो रातो हुनु हरियो हुनु एउटा प्रकृति हो, यो कुनै कारणले हुने होइन, लगानीकर्ताले लगानी गर्दा हुने हो, लगानीकर्ताले लगानी नगर्दा रातो हुने हो।
यो बजार र ग्रह गोचरका बारेमा हामी एकछिनमा आउँछौँ नै होइन। मेरो अहिलेको प्रश्न चाहिँ के हो भन्दाखेरि चाहिँ यो भनौँ न नन्दी पूजा लाउनु र बजार घट्नु चाहिँ एउटा यो दुखान्त संयोग भयो वा चाहिँ तपाईँहरूले चाहिँ पहिले भविष्यवाणी गरिसक्नु भएको थियो वा के थियो यो चाहिँ?
यो चाहिँ के थियो भने हामीले चाहना थियो, हामीले बुल भनेनौँ नन्दी भन्यौँ, हाम्रो लाइभमा एउटा नामाकरण गऱ्यौँ नन्दी परिवार भनेर। जो चाहिँ मार्केट बढ्छ भन्ने चाहनुहुन्छ उहाँहरू सबै नन्दी परिवारका व्यक्ति पनि भन्छु होइन। अब नन्दी परिवार भन्दै गर्दा हामीले एकचोटि नन्दी पूजा लगाउँ, 3200 चाँडै कटोस्। अघिल्लो बुलमा धेरै लगानीकर्ताहरू फस्नु भएको छ, कतिपय चिना हेरान मसँग आइ नै राख्नुहुन्छ, ठुला पनि फस्नु भएको छ, झन् ठुल्ठुला चाहिँ फस्नु भएको छ। जो जो एकदम टेक्निकल एनालाइसिस गरेर बजारमा नाम कमाउनु भएको छ नि, उहाँहरूले आफ्नो पीडा पोख्ने ठाउँ छैन कि, तर मैले उहाँहरूको पीडा सुनेको छु होइन। त्यस्ता लगानीकर्ता पनि फस्नु भएको, तर भन्न सक्नुहुन्न भने सानाको त कुरै छैन। सबै प्रकारका लगानीकर्ता फस्नु भएको छ, उहाँहरूको पनि उद्धार होस् होइन, अहिले गर्ने लगानीकर्ताको पनि सुरक्षित भविष्य होस् भन्ने एउटा आशय लिएर हामीले पूजा लगाएको। अब यसपछि मार्केट घट्यो, मार्केट घट्ने अवस्थामा त्यो पनि मलाई थाहा छ, किनकि मसँग धेरैजना जजमानहरू हुनुहुन्छ, मेरो जजमानहरू सबै सेयर मार्केटमा लागेका हुनुहुन्छ। गुरु अहिले पूजा नलगाउनुहोस् भन्ने पनि हुनुहुन्थ्यो, तर पनि हामीले पूजा लगाइयो एउटा सकारात्मकता छाओस् भनेर होइन। अब मार्केट सेलिङ प्रेसरमै छ, त्यो त घट्नु नै थियो। फेरि मार्केटको के छ भने स्वभाव एउटा एउटा ठाउँमा ब्लेम लाउन पाइयो भनेदेखि सेयर मार्केटको मान्छेलाई बडा मजा आउँछ कि, चाहिन्छ कि चिज पनि केमा ब्लेम लाउने त। आफूले सही समयमा त्यत्रो 4 दिन अगाडि 5 दिन अगाडि त्यत्रो कारोबार हुँदाखेरि अब यहाँबाट मार्केट घट्छ है भन्ने टेक्निकल्ली पनि केही बेर करेक्सनको सङ्केत दिँदा दिँदै पनि जो टेक्निकल जानेर पनि आफ्नो मन बुद्धिलाई कन्ट्रोल गर्न नसकेर जसले लगानी बेच्नु भएन उहाँलाई त आपत पऱ्यो नि त। अब यो आयो पूजा लगाइदिनु भयो गुरुले, मार्केट घट्यो भनेपछि एउटा ब्लेम लाउने ठाउँ भयो। अब भोलि मैले अब आज बिहिबार होइन, आज पूजा लगाइदिएको थियो भने 7-8 दिन भइसक्यो मार्केट घटेको, गुरुले आज पूजा लगाइदिनु भयो, यो त मार्केट बढ्ने बेलैमा थियो नि, पूजाले बढेको र भन्नुहुन्थ्यो। यो पूजाले बढ्ने पनि होइन, घट्ने पनि होइन, यो समाजको एउटा प्रकृति हो है, त्यो कुराहरू भइरहेको छ। यसलाई म चाहिँ एकदम धन्यवाद भन्छु, जो जो जे जसरी भए पनि यो कुरा गर्नुहुन्छ उहाँहरूलाई पनि धन्यवाद भन्न चाहन्छु।
जस्तो यो नन्दी पूजा चाहिँ हामीले जुन तपाईँले अघि नै पनि भन्नुभयो कि यो तिहारमा पनि नन्दी पूजा गर्छौँ, धेरै ठाउँमा नन्दी पूजा गर्ने नै चलन छ, शिवजी भएको ठाउँमा त नन्दीको प्रतिमा राखिएको नै हुन्छ होइन। यो नन्दी पूजाले दिने सकारात्मक त्यो भनौँ न सकारात्मकता वा सकारात्मक शक्तिको चाहिँ यो डिस्क्रिप्सन चाहिँ कस्तो छ खासमा शास्त्रमा?
नन्दी भनेको एउटा ऊर्जाको प्रकृतिको हो। भगवान् शिवले पनि आफूले वाहनको रूपमा नन्दीलाई राख्नुभएको छ होइन। नन्दी भनेको एउटा भनौँ न एउटा पक्का निर्णयको सङ्केत पनि नन्दी हो होइन। र पक्का निर्णयले नै मार्केटलाई बढाउँछ भनेर सायद जसले यो सुरुवातमा राख्नुभयो त्यो कुरालाई बुझेर राख्नुभयो होला होइन। त्यस कारणले गर्दाखेरि
कतिपयले चाहिँ जस्तो धन भनेको त लक्ष्मी कुबेर हुनुपर्ने होइन, अब यहाँ फेरि शिवजीको वाहन चाहिँ कसरी जोडियो भन्ने खालको कुराहरू पनि गर्नुहुन्छ नि, यो के हो खासमा?
यो यस्तो हो, हाम्रो हुन त यो भन्ने कुरा त विविध कुरा हुन्छन्, तर यसलाई सृजना गर्दै गर्दा पनि यो कुराहरू आएको हो र एउटा हिन्दूले यो बनाएको पनि होइन। त्यस कारणले त्यतातिर जोड्नु भनेको मूर्खता हो होइन, त्यो जोडिएको छैन। किन जोड्ने मान्छेले एउटा प्रतीकको रूपमा मात्रै जोड्नु भयो, धर्म र आस्थालाई लिएर जोड्नु भएको चिज होइन जस्तो लाग्छ मलाई होइन। बाँकी रिसर्च गर्दा अब के होला।
अब जब जब हामी सेयर मार्केटको कुरा गर्छौँ र यो भनौँ न ग्रह गोचरका कुराकानी गर्छौँ, शास्त्रका कुराकानी गर्छौँ, कतिपयले चाहिँ होइन यो ग्रहमा पनि त्यो तपाईँलाई दिएको हुनुपर्छ है भन्ने खालको कुरा गर्नुहुन्छ, कतिले चाहिँ त्यसो पर्दैन, मार्केट भनेको मार्केट हो भन्नुहुन्छ। यो खासमा चाहिँ जस्तो एउटा लगानीकर्ताले कोहीले नाफा कमाइरहेको हुन्छ, कोहीले घाटा सहिरहेको हुन्छ, त्यसको ग्रहमा चाहिँ कमाउने योग चाहिँ हुनुपर्छ कि पर्दैन मार्केटबाट पैसा कमाउनका लागि?
ग्रहराज्यम प्रयच्छन्ति ग्रहराज्यम हरन्ति छ।
ग्रहले नै दिने हो, ग्रहले नै हर्ने हो। त्यसमा हामी किनभने ग्रहमै छौँ। एउटा कुरा के बुझ्नुपर्छ भने जसले यो भन्नुहुन्छ कि ग्रहले दिँदैन, ग्रहले लिँदैन, हामी ग्रहमै बसिरहेका छौँ। एउटा पृथ्वी पनि एउटा ग्रह हो, हामी एउटा प्रकृति हौँ। जसरी अरू पात पतिङ्ग रुख बिरुवाहरू हरेक ग्रहको एउटा, म एउटा उदाहरण दिन्छु सानो, एउटै वातावरणमा, एउटै भूमिमा, एउटै माटोमा, एउटै मलजलमा, एउटै पानीमा, एउटै सबै कुरा इन्भाइरोमेन्टमा हामीले दुईवटा एउटै प्रकृतिका बिरुवा दाना रोप्यौँ भने एउटा ठुलो हुन्छ, एउटा सानो किन हुन्छ? यो त हुन्छ, सबै बराबरी हुँदैन। किन भन्दाखेरि एकै ठाउँ जन्मेको, एकैचोटि जन्मेको व्यक्ति पनि अलग अलग हुन्छ होइन, एउटै संसारमा। भनेदेखि संसारमा टाइम अलग छ, चिजहरू अलग छन्, तर यो के त भन्दाखेरि सबै कुराहरू सँग हामी रिलेटेड ग्रह नै छ। सूर्य उदाएन भने तेज हामीले पाउँदैनौँ, चन्द्रमाले शीतलता दिन्छ, बुधले माइन्ड दिन्छ, मङ्गलले टेक्निकल दिन्छ होइन। त्यसै गरी बृहस्पतिले ज्ञान दिन्छ, राहुले छल दिन्छ। यस्तै प्रकारका 9 वटा छन् जसले अलग अलग प्रकार अलग अलग कुराहरू दिन्छन्। त्यसमा हरेक कम्बिनेसनमा अलग फल मिल्छ फेरि। अनि त्यो कुराहरूद्वारा आफ्नो जन्ममिति, जन्म समय अनुसारले कस्तो बेलामा जन्म भयो, यो हाम्रो पूर्वीय दर्शनको ज्योतिष शास्त्रमा चिना कुण्डली बनाइन्छ।
भनेको कोही कोहीलाई चाहिँ सेयर मार्केट फाप्दै नफाप्ने पनि हुन्छ।
त्यस्तो चाहिँ हुँदैन। कस्तो हुन्छ भनेदेखि सेयर मार्केटमा अब केही क्याटेगोरी छन् होइन, ग्रहले फाप्ने भन्ने कस्तो हुन्छ भन्दाखेरि जसको ग्रह राहु ग्रह अत्यन्तै प्रबल छ, ऊ एकदम छट्टो हुन्छ। म एउटा श्लोक नै भन्न चाहन्छु यसको उदाहरणमा, संस्कृतमा कसरी हामी सुनिराखेको श्लोक पनि हो, विद्यार्थी पञ्चलक्षण भन्छ। यता हजुर हामी सबैले सुनेकै होला। काका चेष्टा बको ध्यानम स्वान निद्रा तथैव छ। कोही कस्ता पनि हुन्छन्, कागको चेष्टा भने कागको जस्तो बुद्धि हुन्छ कि उहाँहरूले कमाउने एउटा तरिका छ। कागको चेष्टा भनेको काग भनेको बाठो हुन्छ, आफ्नो उसले अन्डा पनि कोइलीकोमा गएर पारिदिन्छ, आफू आनन्दले बस्छ कि होइन। अब त्यस्तो बाठो मान्छे जुन चाहिँ कम्पनी कुन चाहिँ राम्रो छ, फन्डामेन्टली कुन छ भनेर ट्याक्क चिन्नुहुन्छ, त्यसलाई अध्ययन गर्नुहुन्छ र ट्याक्क त्यो फन्डामेन्टलले हान्नेलाई म फन्डामेन्टल कम्पनी रोजेर लगानी गर्नेलाई काका चेष्टा भन्छु म मेरो भाषामा। बको ध्यानम, अर्का मान्छे यस्ता हुनुहुन्छ मार्केटमा बकुल्ला जस्ता, मेरो रेन्जमा आयो भने किन्छु, नभए म किन्दै किन्दैन। एक महिना पनि वेट गर्नुहुन्छ, 15 दिन पनि दिनभरि मार्केटमै हुनुहुन्छ, तर वेट यति गर्न सक्नुहुन्छ कि बकुल्लाको जस्तो ध्यान, मेरो रेन्जमा नआइकन खाँदै खाँदिनँ, यो मान्छेले कमाउनुहुन्छ होइन। एउटा म मेरो तरिकाले भन्छु, अब यो टेक्निकली मलाई आउँदैन होइन।
प्लिज।
अब बको ध्यान, स्वान निद्रा, एउटा स्वान भनेको कुकुर, कुकुरले छस्स निद्रा हुन्छ। मार्केट अस्ताएको बेलामा चुप लाएर बसेको हुन्छ ऊ, कोही लगानीकर्ताहरू जब मार्केटमा हल्ला आउनु थाल्यो, अब मार्केट बढ्छ है भने स्वाट्ट लगानी मजाले लगानी गरिदिनुहुन्छ, ठुलो पैसा ल्याउनुहुन्छ। अब अहिले नै त्यही नै भयो, अहिले स्वान निद्रा नै भयो। अब मार्केट बढ्ने हल्ला भयो, अलिकति केही सकारात्मकता आयो, ठ्याक्क लगानी गर्ने लगानी गरिदिनु भयो, अहिले लगानी लिएर चाइना गइसक्नुभयो दसैँको लागि सामान किन्न, त्यो चाहिँ स्वान निद्रा हो। हल्ला भयो है अब कमाइहाल्ने, अब हिँडिहाल्ने हो, त्यो एउटा तरिकाले कमाउनु भयो उहाँहरूले। फेरि आउनुहुन्छ, अलिकति शान्त भएपछि फेरि थोरै हल्ला भएपछि फेरि आउनुहुन्छ उहाँहरू, झापझुप कमाउनुहुन्छ, एउटा स्विङ खानुहुन्छ, निक्लिहाल्नुहुन्छ। र स्विङ ट्रेडर पनि स्वान निद्रा नै हो, किनभने मार्केटमा सही चिज हल्ला हुँदैछ, ठिक ठाउँमा आउँदैछ भने एउटा स्विङ खाने होइन, त्यसलाई म स्विङ ट्रेडर भन्छु। त्यसै गरी जो स्वान निद्रा त अल्पहारी, एउटा अल्पहारीमा पनि यहाँ मार्केटमा दह्रो तरिका लाग्छ, एकैचोटि झ्याप्प किन्ने मान्छेहरू फँसेका छन्। त्यस कारणले मार्केटमा हुनुहुन्छ भने बिस्तारै खानुहोस्, एकैचोटि झ्याप्पै खाने होइन, थोरै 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 किन्नु। जसले थोरै थोरै किन्नुहुन्छ नि उहाँले पनि कमाउनु भएको छ। हेर्नुहोस्, अब हजुर टेक्निकली भन्नु होला, म त ज्योतिषले भन्ने हो, जो अल्पहारी हुनुहुन्छ उहाँले मजाले कमाउनु भएको छ।
यो सबैभन्दा बढी चाहिँ कुन ग्रह बलियो भएको मान्छेले चाहिँ सबभन्दा बढी कमाउँछ सेयर मार्केटमा?
यो यस्तो हुन्छ, जस्तै एउटा ग्रह बल्यो भने अर्को ग्रह लुलो भयो भने एउटा कारणले त कमाउँछ, एउटा किन्न जाने हुन्छ राहु, त्यसले सही ठाउँमा किनाइदिन्छ, ऊ महँगोमा जानै खोज्दैन, यस्तो दिमाग लगाएको हुन्छ कि यो चाहिँ अब किनेपछि जान्छ भनेपछि त्यो भनौँ न मिथुन राशिमा राहु छ भनेदेखि ल मैले एउटा कुरा भनिदिएँ, मिथुन राशिमा राहु छ तर सही स्थितिमा बसेको छ भनेदेखि त्यो मान्छे जति बाठो कोही पनि हुँदैन यो मार्केटमा होइन। त्यसले जति ठाउँमा, त्यो मान्छेले जति ठिक ठाउँमा किन्ने सक्ने त्यो ग्रहले पुर्याउँछ कि, मैले त धेरै हजारौँ चिना पनि हेरिसकेँ र जति चिना हेर्छु सोध्छु म उहाँहरूलाई, उहाँहरूको पनि रिभ्यू लिन्छु, विश्व बजारमा भएका ठुल्ठुला मान्छेहरूको चिना हेरेको छु। म यो मार्केटमा बोल्दैछु भनेदेखि मैले त यसमा धेरै रिसर्च गरेको छु र डिग्री वाइज पनि काम गर्दैछ फेरि, किनकि यहाँ दैनिक ट्याक ट्याक जसरी एउटा चार्ट बन्छ, ग्रहमा पनि प्रत्येक दिन अलग अलग डिग्रीमा ग्रहहरू हिँडिरहेका हुन्छन्, त्यसको पनि अनुसन्धान चाहिँ अवश्यले गर्नै पर्छ होइन। तर राहु राम्रो भएको मान्छेले चाहिँ किन्न सकिन्छ, किन्न सक्नुहुन्छ उहाँले, र किन्न र चिन्न सक्नुहुन्छ, कहिलेकाहीँ बेच्न सक्ने ग्रह चाहिँ फेरि अर्को हुन्छ होइन। त्यसै गरी नौवै ग्रहले यहाँ खेल खेलिराखेको हुन्छ। कसैले जस्तै बुध एक्टिभ छ भने उहाँ राम्रो माइन्डसेट बनाएर हिँड्नुहुन्छ, कसैको मङ्गल एक्टिभ हुन्छ, टेक्निकल जाने पनि घमण्ड बढी हुन्छ। मैले हेरेको चिज त, मैले विश्वास गरेको चिज त कहाँ घट्छ र, मार्केटमा सप्लाई आइसक्यो तर उहाँलाई घमण्डै हुन्छ कि, ज्ञान त छ तर घमण्डले उहाँले बेच्न सक्नु डुबाउनुहुन्छ होइन। मार्केटमा डुबाउने सबै हुनुहुन्छ। फेरि यो मार्केटमा सबैले कमाउनु पनि हुन्छ, सबैले डुबाउनु पनि हुन्छ, कारण फरक फरक हुन्छन्। त्यो चाहिँ ग्रह हेरेर
यो राशि अनुसार चाहिँ मान्छेले धेरैले यो भनौँ न यो राशिलाई मार्केट फाप्छ, यो राशिलाई मार्केट फाप्दैन भनेर कुराहरू पनि उठिरहेको हुन्छ। अस्ति कतै तपाईँको भिडियोमा पनि देखेको थिएँ कुनै एउटा राशिले चाहिँ एकदम राम्रो पैसा कमाउँछ मार्केटमा भनेर, त्यो चाहिँ खास के हो?
मैले चाहिँ के गरे पनि राशि भन्छु भने यो एउटा स्क्याम भन्छु राशिफललाई पनि म, किनभनेदेखि जसरी राशिफल हुन्छ त्यसै नक्षत्र फल हुन्छ, त्यसै गरी योग फल हुन्छ, त्यसै गरी करण फल हुन्छ, त्यसै गरी विविध साना साना कुराका फल हुन्छन्। तर हाम्रो समाजमा चाहिँ राशिफल चाहिँ एकदम धेरै हाबी छ। यो राशिले चाहिँ के गर्ने, यो राशि भएका मान्छे 12वटा राशि छन् संसारमा, सबै मान्छे 12वटा राशिका हुन्। त्यस कारणले एउटै राशिमा पनि 9वटा पाउ हुन्छ, त्यो एउटा पाउको फल हामीले ल्याइराखेका हुँदैनौँ, दोस्रो पाउको फल हामी सुन्न चाहिरहेका हुँदैनौँ, तर 9वटा पाउको फल सबै मेरै हो भनेर सुनिरहेका हुन्छौँ। तर त्यो हुँदैन। फेरि 9वटा पाउमा जस्तै चौथो पाउलाई नराम्रो छ भने हामी चाहिँ ओभरअल सबै कुराको फल सुन्छौँ। एउटा राशिभित्र पनि के हुन्छ भने एउटा राशिफल हुन्छ अनि चरणफल हुन्छ। चरणफल भन्ने हामीलाई थाहा छैन। अनि चरणफलमा पनि आफ्ना एउटा चन्द्रमाको मात्रै फल हो राशिफल भनेको। 9वटा ग्रहमा 8वटा ग्रहको फल त हामी सुनेकै छैनौँ। केवल चन्द्रमाले मात्रै फल दिएर त हुँदैन मार्केटको लागि। चन्द्रमा भनेको मन हो, यदि राम्रो छ भने त ठिकै छ, खराब छ भने त उत्तानै पारिदिन्छ मार्केटमा। त्यस कारणले म चाहिँ के भन्छु भने केवल राशिफललाई लिएर मात्रै सुनेर मात्रै कहिले पनि कुनै पनि एक्सन नलिनु होला, नभएदेखि दुःख पाइन्छ।
तर समग्रमा भन्दाखेरि चाहिँ एउटा मान्छेको ग्रह र उसले चाहिँ सेयर बजारमा लाग्दा उसलाई कति फाप्ने नफाप्ने भन्ने चाहिँ हुन्छ।
हो, त्यो चाहिँ हुन्छ। यस्तो पनि हुन्छ, अब फाप्ने भन्नको लागि तपाईँ स्विङ ट्रेडर हुने कि त्यसको एउटा ग्रह हुन्छ, तपाईँ होइन मिड टर्म इन्भेस्टर हुने कि त्यसको एउटा तरिकाको ग्रह हुन्छ, तपाईँ लङ टर्म हुने कि त्यसको एउटा ग्रह, तपाईँ सर्ट टर्म हुने कि तपाईँको डिसिजन पावर कस्तो छ, तपाईँको होइन धैर्यता कस्तो छ, यी यावत कुराहरू ग्रहले दिने कुराहरू विचार गरेर तपाईँलाई एउटा निर्णय दिन सकिन्छ। अनि त्यो निर्णयमा अब कतिपय मान्छे सर्ट टर्म लङ टर्म खेल्ने मान्छे हुनुहुन्छ, सर्ट टर्म खेल्न जान्नुहुन्न, तर उहाँ चाहिँ एकै दिनमा आएर कमाइहाल्छु भनेर आइराख्नुहुन्छ र उहाँले गुमाउनुहुन्छ होइन। कोही सर्ट टर्म खेल्ने मान्छे पनि हुनुहुन्छ होला, तर विविध कारणले मार्केटमा नआइकन बसेर लगानी गर्नु पनि भएको हुन्छ र ठुलो अपर्च्युनिटी गुमी पनि राखेको हुन्छ उहाँको लागि। त्यस्तो पनि स्थिति बनेको चाहिँ हुन्छ।
जस्तो यहाँनिर अब हामी चाहिँ भनौँ न त्यो बेलामा बजार 3000 आसपास पुग्दाखेरि चाहिँ अब सबैले 3200 त क्रस हुन्छ वा 40-4100 बजार पुग्छ भनेर धेरैजनाको प्रेडिक्सन थियो। भलै त्यो विधिशास्त्र नपढेका वा चाहिँ भनौँ न ज्योतिष शास्त्र नपढेकाहरूको प्रेडिक्सन थियो। अब तपाईँ त स्वयं ज्योतिष शास्त्र पनि पढ्नु भएको छ, सेयर मार्केट पनि देख्नु भएको छ, हेर्नु भएको छ, आफै लगानी गर्नु भएको छ, त्यो विषयमा अध्ययन गर्नु भएको छ। अब हामीलाई भनिदिनुहोस् न यो 3200 चाहिँ कहिले क्रस हुन्छ?
यस्तो हुन्छ मार्केटमा, एउटा मार्केट के हो भन्दा अनप्रेडिक्टेबल हो। म ज्योतिष शास्त्र अध्ययन गर्दैमा मैले चाहिँ पुरै भिडियो कलमै देखेर आएको हुन्छु, यो यतिखेर घट्छ, यो यतिखेर डाउन हुन्छ भनेर म भन्दिनँ, तर म एउटा आधार पस्किन्छु। अहिले मैले जहिलेदेखि बोलेँ दैनिक मार्केटको लागि एउटा ग्रहको आधार पस्किराखेको छु र मैले दिएको आधारमा लगभग लगभग 75% जति म सन्तुष्ट छु। म 100% छुइनँ र कोही पनि 100मा 100% हुन सक्दैन। जो बन्छु भन्छ, चाहे त्यो खरबपति भए पनि मार्केटले लडाइदिइहाल्छ। मार्केट गुरु हो, मार्केटको चेला नै हामीहरू हौँ। एउटा एउटा तरिकाले, एउटा एउटा होइन आफ्नो आफ्नो तरिका हुन्छ, तरिकाले मार्केटलाई अध्ययन गर्ने खोज्ने मात्रै हो। यति नै जान्छ, यति नै गते जान्छ भन्न चाहिँ म मूर्खता भन्छु। फेरि
मोटामोटी हामीले 3200 चाहिँ देख्छौँ वा के छ?
म चाहिँ 3200 मात्रै होइन, माथि पनि देख्छु।
लगभग कुन टाइम पिरियडमा वा
अब यो वर्षको पात्रो त मैले हेरि नै हालेँ। अब यो भन्नको लागि चाहिँ के हुन्छ भन्दाखेरि अर्को वर्षको पात्रो पनि हेर्नुपर्छ, 12 महिनाको ग्रहगोचर हेर्नुपर्छ। यो वर्षको पात्रोलाई ठिक छ, अब यो वर्षपछिको पात्रो कस्तो छ त्यो हेरेपछि फेरि हामी एकचोटि भेटौँला।
यो वर्ष चाहिँ 3200 देख्छौँ कि देख्दैनौँ हामीले?
यो वर्ष अहिलेको अङ्कभन्दा हामी माथि जान्छौँ जस्तो मलाई लाग्छ।
भनेको 3200 क्रस गर्छौँ भन्ने हो।
3200सम्म होइन, 3200को रेन्जमा जाने स्थिति मैले पहिल्यै भनेको, 3000 छुइसक्यो। अब एकचोटि फेरि हाम्रो 3200 छुन सक्ने स्थिति चाहिँ छ।
अब जस्तो यो बजार चाहिँ भनौँ न एक हिसाबले 3000 क्रस भइसकेको थियो, तल झर्दै झर्दै आयो। अब धेरै झऱ्यो, झरिसक्यो भन्नुहुन्छ कतिपयले, होइन कतिले अझै झर्न बाँकी छ भन्नुहुन्छ। यो चाहिँ खास के हो, के देख्नु भएको छ?
यो यस्तो छ, अब मलाई चाहिँ बुध बक्री थियो अस्ति, हिजोसम्म, अस्तिसम्म। हिजो मैले 75% मार्केटमा चाहिँ आज हरियो स्थितिमा बढी मार्केटमा हरियाली छाउने स्थिति छ भनेर हिजो पनि प्रेडिक्सन दिएको थिएँ। लगभग लगभग 2-2:30 बजेसम्म, 2:40सम्म त 25-30सम्म मार्केट हरियाली नै थियो। तर पछिल्लो समयमा मार्केटमा सेलिङ प्रेसर हाबी पनि भयो होइन। जस्तै अब आजको लागि चाहिँ मैले आज पनि भिडियो दिइसकेको छु, सायद यो आउँदाखेरि मार्केट बन्द भइसक्छ भने आज पनि मार्केटमा केही बेर प्रेसर आउने स्थिति पनि छ, तर मार्केटले आज डिसिजन दिन्छ जस्तो ग्रहले देखाएको छ। हेरौँ अब पछि के हुन्छ। यो त के हुन्छ, मैले अगाडि नै भविष्य दिइराखेको हुन्छु 10 बज्नुभन्दा 11 भन्दा अगाडि नै। भनेपछि म दैनिक आफ्नै मलाई चाहिँ एउटा इक्जाम दिइराखेको जस्तो फिल पनि भइरहेको छ कि मार्केटमा बोल्दै गएपछि, किनकि दैनिक मैले अगाडि नै भिडियो ल्याएको हुन्छु, मार्केट पछि क्लोज हुन्छ र त्यो कुराहरूलाई चाहिँ एउटा भनौँ न एउटा च्यालेन्जको रूपमा पनि म दैनिक लिइराखेको छु कि।
यो अलिकति अनप्रेडिक्टेबल मार्केटमा तपाईँ जब भनौँ न ज्योतिष शास्त्रलाई प्रवेश गराइरहनु भएको छ, त्यो भिडियोहरू सार्वजनिक गरिरहनु भएको छ, गाली गर्दैनन् लगानीकर्ताहरूले?
म यस्तो छ, यो गाली गर्ने पनि हुन्छ, ताली गर्ने पनि हुनुहुन्छ। र म 11 वर्षमा घर छोडेको मान्छे, 12-14 वर्ष मैले सप्ताहहरू पुराणहरू भने हरेक खालका मान्छेहरू देखेको छु। यो गाली र ताली मलाई यस्तो पनि हो, मान्छे आफू पहिला आध्यात्मिक बनेपछि नि यो केही नै लाग्दो रहेछ कि, किनकि हाम्रो एउटा कान छ, एउटा दुईवटा कान छ नि त, एकतिर सुन्ने चाहिने छ भने भित्र यसो ढोका खोल्ने, लैजान नभए उताबाट जाऊ भनेर सर्लक्क अर्को कान खोलिदिने हो होइन। मलाई चाहिने कुरा म भित्र जान्छ, नभए म नचाहिने कुरा कहिले पनि भित्र छिर्दै छिर्दैन। त्यसो भए चाहिँ मलाई त्यसमा खासै दुःख लाग्ने, किनभने म एउटा मान्छेलाई अध्ययन गर्ने मान्छे पनि हो। कसैले मलाई एक्कासी आएर रियाक्सन दिइरहेको छ भने बिचरा यसको कुन ग्रह खराब रहेछ, किन यसको यस्तो मनस्थिति भयो होइन भन्ने मलाई लाग्छ कि, माया लाग्छ कि त्यस्तो मान्छेहरूसँग। किनभने एउटा न एउटा ग्रह भएरै राम्रो भएरै कसैको सकारात्मक छ भने आफूले कति नै लोस गरे पनि कसैलाई ब्लेम लाउनुहुन्न कि, त्यस्ता मार्केटमा हुनुहुन्न र। कसैले थोरै लस हुँदा हुँदै पनि अब के गरौँ कसरी गरौँ भनेर आफ्नो चाहिँ आवेग कहाँ गएर पोखौँ भनेर आउनुहुन्छ, त्यो पनि उहाँहरूको ग्रहले दिएको हो, उहाँहरूलाई पनि सम्मान छ।
जस्तो अब तपाईँको बजार यात्राका बारेमा कुरा गरौँ, हामी बजार समग्रमा के हुन्छ भन्ने कुरा उत्तरार्धमा कुराकानी गरौँला। तपाईँ भनौँ न, तपाईँले अघि नै भन्नुभयो 11 वर्षमा घर छोडेको वा पुराणहरू लगाइरहेको मान्छे, अध्यात्म चिन्तन गरिरहेको मान्छे, भगवानको कुरा गरिरहेको मान्छे, पूजा गरिरहेको मान्छे, यो माया मोह भन्दा माथि एकदम अर्को संसार छ भनेर प्रवचन दिइरहेको मान्छे, यो धन सम्पत्ति माया मोह सबभन्दा बढी हुने सेयर बजारमा चाहिँ कसरी प्रवेश गर्नुभयो?
मैले अघि पनि भनिहालेँ, मसँग ज्योतिष शास्त्रलाई पनि अध्ययन गर्ने सोधखोज गर्दा मैले पनि मेरो केही आधारहरू देखेँ र म त आफू त लगानी गर्थेँ नै, तर पछिल्लो समयमा मैले भनौँ न एउटा हामी चाहिँ बाटोमा हिँड्दै गर्दा 50 रुपियाँ भेट्यो भने ट्याप्पै टिप्न पछि पर्दैनौँ, तर यो मार्केटमा रहेर मैले चिनेकै मान्छेहरू पनि आइपिओ भर्नुहोस् न भनेर म पूजाहरूमा भन्ने गर्छु। म पुराणहरूमा पनि कहिलेकाहीँ लगानी गर्नुपर्छ होइन, आफ्नो खुट्टामा आफू उभिनुपर्छ, पाएको हामीले चिजहरू चाहिँ त्यसलाई हामीले लिन सक्नुपर्छ है भन्छु। तर बजार बाटोमा भेट्दा 150 देख्यो भने ट्यापै टिप्न सक्ने, तर एउटा 1000 रुपियाँ हाल्दाखेरि कहिले 20,000 कहिले 30,000 10,000 भनौँ न 5-7 गुणा भएर प्रतिफल दिने सेयर मार्केटमा चाहिँ हामी कतिजना छौँ जो आइपिओसम्म भर्दैनौँ। भर्नु न भन्दाखेरि होइन यो कि डुबिएला भन्ने खालको प्रकृति अझै पनि हाम्रो देशमा व्यापक रूपमा छ। त्यसकारणले म जस्तो ज्योतिषीले यो सेयर मार्केटको विषयमा बोल्दाखेरि कस्ता ठुला ठुला विज्ञहरूको कुरा नपुग्ने ठाउँमा मेरो कुरा पुग्छ। अस्तिको पूजाले पनि अलिकति अनुभूति गर्नुभयो होला गर्नेहरूले, चाहे सकारात्मकले गर्नुभयो चाहे नकारात्मकले गर्नुभयो होइन। त्यस कारणले गर्दाखेरि हो मैले पनि मार्केटमा केही मान्छेहरूलाई एउटा जनचेतना फैलाउन सक्छु भने म मन्द भएर मौन भएर चाहिँ हुँदैन। म बोलिराखेको थिएँ, मैले ज्ञानको बारेमा बोलेको थिएँ, मैले आध्यात्मको बारेमा बोलेको थिएँ। यो एउटा मान्छेलाई एउटा लगानी गर्नुहोस् र आफै एउटा सक्षम हुनुहोस् भन्नु पनि एउटा आध्यात्म नै हो। यसले हाम्रो जति नै ज्ञानका कुरा गरे पनि, वैराग्यका कुरा गरे पनि हामी शरीर नै छ नि त हाम्रो त एउटा संसारमा रहेको। त्यस कारणले साधना त चाहिन्छ नै, व्यवहार त चाहिन्छ नै, तर अन्तरात्मालाई ज्ञानमा लाने यो बाहिरी आधारका लागि त पैसा चाहिन्छ नै। त्यस कारणले मैले बोल्नुपर्छ भन्ने लागेर म यहाँ
जस्तो तपाईँ आफै पनि लगानी गर्ने मान्छे हो, तपाईँको बजार अनुभव चाहिँ कस्तो रह्यो यो बिचमा?
होइन, सुरु सुरुमा त म पनि भनौँ न एउटा अध्ययन बिना नै मार्केटमा छिरेको मान्छे हो। केही समय हुन त फेरि मलाई टेक्निकल म आउँदैन, म दैनिक चिना कुण्डली हेर्छु, ज्योतिष हेर्छु, ल यो स्थिति बन्न सक्छ भन्छु, लगानी पनि गर्छु र केही कुराहरू भेरिफाई गर्नको लागि गुरु हुनुहुन्छ जो उहाँहरूलाई पनि म दुई चार कुराहरू सोधिराखेको हुन्छु, त्यो चाहिँ रहन्छ। तर ओभरअल हेर्दाखेरि मलाई अहिलेसम्मको मार्केटमा मेरो भोगाई लगानी मैले पाएको प्रतिफलहरूद्वारा म एकदम सन्तोकी नै छु।
जस्तो यो बिचमा त तपाईँले केही टेक्निकल एनालिस्टहरूसँग पनि तपाईँ सङ्गतमै हुनुहुन्छ, तपाईँको त्यो टिकटक लाइभमा पनि देखिन्छ होइन, फन्डामेन्टली पनि मार्केटलाई हेर्ने साथीहरू पनि तपाईँसँगै हुनुहुन्छ। यो टेक्निकलले हेर्ने बजार र ज्योतिषीय दृष्टिकोणले हेर्ने बजारको त्यो तारतम्यता चाहिँ कतिको छ वा हुँदो रहेछ?
यो अब यता जो त मलाई चाहिँ किनभने म एउटा छु, एक्लो बृहस्पति छु ज्योतिष शास्त्रलाई अहिले भनौँ हुन त हुनुहुन्छ होला, मैले सङ्गतमा नआएको पनि हुनसक्छ होइन, तर मलाई फिडब्याक आए अनुसार र मैले दैनिक मार्केट अन हुनुभन्दा अगाडि नै भिडियोहरू ल्याइदिए अनुसार टेक्निकल साथीहरूले सुरु सुरुमा चाहिँ हामीलाई हावा लाग्थ्यो, अलिकति होइन जस्तो लाग्थ्यो, तर अहिले चाहिँ एकदम गुरु प्रेडिक्सन जे होस् 100मा 100 त केही कुरा नै मिल्दैन यहाँ, यो मार्केट नै त्यस्तै हो। किनकि एउटा मार्केट चाहिँ छाया हो, छायालाई नापेर कति त्यो भनौँ न वस्तु कति अग्लो छ भनेर नाप्न गाह्रो हुन्छ। त्यस कारणले गर्दाखेरि जस आत्मसन्तोष छ एकदमै। मैले चाहिँ फेरि लाइभहरू आउँदा पनि टेक्निकल गुरुहरूलाई पनि छेउमा राख्छु, उहाँसँग कुराहरू सुन्छु, मेरा कुराहरू पनि दिन्छु र यो एकदम नयाँ स्वाद मैले पाइरहेको छु।
भनेको उहाँहरूले पनि यो मिलिरहेछ चाहिँ भन्नुहुन्छ।
एकदम एकदम।
जस्तो अब बजारमा अहिले धेरैजनालाई कस्तो पनि लागिरहेछ भने बजार एकलट राम्रै बढेको थियो, फेरि बजार घट्यो, यो बेलामा चाहिँ थोरै पैसा हाल्न पाए बजार बढेका बेला कमाइन्थ्यो भन्ने पनि होला, कतिलाई दसैँ खर्च निकाल्छु भन्ने पनि होला होइन। अहिले चाहिँ ठ्याक्कै यो भनौँ न, अघि नै तपाईँले बुध बक्री सकिएको वा के हो भन्दै हुनुहुन्थ्यो, अहिले चाहिँ लगानी गर्ने चाहिँ राइट टाइम हो कि होइन?
लगानी गर्ने राइट टाइम हो, घट्दो मार्केटमा लगानी गर्ने हो, बढ्दो मार्केटमा बेच्ने हो। हाम्रो चाहिँ के छ भनेदेखि जब मार्केट पिक पोइन्टमा पुग्छ अनि बजारमा हल्ला हुन्छ, लु म चाहिँ छुट्ने भएँ, म चाहिँ अब मैले चाहिँ नकमाउने भएँ, साथीहरूले चाहिँ लगानी गरेर 8, 10, 15 दिन अगाडि लगानी गर्नुभयो, 30-40% खाइसक्नुभयो, अझै खाँदा त 100मै खाने हो कि मलाई पो छुट्ने भएँ कि भनेर नयाँ जो जसका चन्द्रमा कमजोर हुनुहुन्छ नि, म त्यसो भन्छु, चन्द्रमा कमजोर भएका अर्काको हौहल्लामा फोमोमा पर्ने, अब हाम्रो मार्केटको भाषामा परेर आइदिनुहुन्छ, धेरै हुनुहुन्छ यहाँ, नबुझिकन आइदिनुहुन्छ र चट्ट लगानी गरिदिनुहुन्छ। अब त्यही बेलामा मेरा जजमान हुनुहुन्छ, लाख लाख किता लिएर बस्नु भएको छ, गुरु मैले कहिले बेचिसक्छु भनिदिनु न भन्नुहुन्छ। अनि बेच्नको लागि त बाहिर चाहियो, बाहिर हुनको लागि त हल्ला हुनु पर्यो, ल जजमानहरूको उद्धार हुने भएछ भन्छु म चाहिँ त्यो बेलामा, किनकि उहाँ लाख लाख कम्पनीले लाख लाख किता, 10 लाख, 5 लाख, 15 लाख यस्ता किता लिएर चुप्पो लाएर बस्नु भएको हुन्छ, गोहीको निद्रामा सुत्नुहुन्छ अनि हाइड्रोलिक मेसिन चलाइदिनुहुन्छ। जब बाहिर एकदम एक्टिभ भएपछि एकैचोटि ठुलो कारोबार आउँछ, बाहिरहरू पनि त्यही अनुसारको पाउनुहुन्छ, बल्ल बेच्न पाएँ भनेर आनन्दले सुत्नुहुन्छ। तर निद्रा हराउने भनेको चाहिँ मार्केट बढ्दो मार्केटमा आएर एकैचोटि अरबपति भइहाल्छु भन्ने खालका मान्छेको चाहिँ निद्रा हराउँछ फेरि।
यो अहिले चाहिँ इन्भेस्टरले जित्ने समय हो वा ट्रेडरले जित्ने समय हो?
अहिले मार्केट केही हदसम्म बढेको थियो, अस्ति 3000 पुग्दा चाहिँ अब चाहिँ बरु मिड टर्ममा जान चाहनेले जित्नुहुन्छ। 5-7 महिना मलाई केही छैन, यो पैसा चाहिँ नआउँदा पनि मलाई त्यति धेरै अप्ठ्यारो हुँदैन है, लगानी गरौँ भन्ने जो चाहना गर्नुहुन्छ नि, मलाई लाग्छ अब यो आज भोलिभित्र उहाँहरूले लगानी गर्दा राम्रो हुन्छ होला। ल जान्ने बुझ्ने त गर्नु पनि हुन्छ र यो बेला चाहिँ हो फेरि, किनकि जति चाँडो घटेको छ केही न केही स्विङ एकचोटि आउँछ, किनकि राँकै भूतको रातो लुगा अहिले टल्किरहेको छ। अब यो मलजल माटोमा फैलिसकेको छ। अब यहाँबाट एउटा हरियो टुसा चाहिँ पलाउँछ, कत्रो पलाउँछ, रुखै हुन्छ कि वा अलिकति ठुलो भएर मर्ने हो कि, त्यो चाहिँ हेर्नै बाँकी छ।
हामीले जब जब यो ज्योतिष शास्त्रका कुरा गर्छौँ तब बारको कुराहरू पनि गर्छौँ होइन। अब कतिपयलाई फेरि मङ्गलबार फाप्ने भन्ने हुन्छ, कतिपयलाई मङ्गलबार नफाप्ने भन्ने होला, कतिपयले चाहिँ कतिपय बारमा चाहिँ काम नगर्नु, यात्रा नगर्नु, लगानी नगर्नु के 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 पनि भन्नु हुँदो रहेछ। यो सेयर बजारमा चाहिँ लगानी गर्नका लागि उच्चतम बार के हुन सक्छ?
सबभन्दा त सेयर मार्केटमा चिना हेर्दै गर्दा कहिले पनि मार्केट सम्बन्धी चिना हेर्दाखेरि सूर्यलाई राजा बनाउनै हुँदैन, राहु राजा हुन्छ, यहाँ छल राजा हुन्छ, कपट
जबकि हामी सूर्यलाई राजा भनेर अरू बेला चिना हेर्छौँ।
हेर्छौँ। एक्ज्याक्ट सुरु सुरुमा म त्यही गल्ती गर्थेँ होइन, सूर्यलाई राजा बनाएर हेर केही मिल्दैन, जब राहुलाई राजा बनाएर ठ्याकठ्याकी मार्केटमा जे प्रेडिक्ट गर्यो त्यही मिल्छ भने। अब त्यो कुराहरूलाई अनुसन्धान गर्दै गर्दा विशेष गरी मैले मेरा लागि गरेको, किनभने मैले पनि केही समय गुमाएको थिएँ। किन गुमाएँ, के कारणले गुमाएँ, आफ्नो चिना आफै हेर्नु हुँदैन। मैले हेरेँ, मेरा कुराहरू देखेँ, मेरो गल्तीहरू पहिचान गरेँ अनि मार्केटमा सुधार गरेँ। जुन कुराहरूमा मलाई मेरो चन्द्रमा कमजोर थियो, मैले चन्द्रमाको लागि औषधि गरेँ, विविध कुराहरू गरेँ, अहिले मलाई ठिक छ फेरि।
यो कस्तोले चाहिँ कुन बार गर्नु हुँदैन भन्ने चाहिँ के हो खासमा?
त्यो चाहिँ ग्रह अनुसार हुन्छ, जस्तै कि अब हुन त बार दोष पनि रहला होइन, तर पनि आफ्नो ग्रह बलवान छैन भने बार त धेरै सानो कुरा भयो जस्तो लाग्छ।
यो ग्रहलाई चाहिँ भनौँ न, कतिले चाहिँ मलाई दशा लागेको छ वा चाहिँ मेरो ग्रह बिग्रेका छन् भनेर भन्छन् नि, यो ग्रहलाई सुधार गर्न चाहिँ सकिन्छ कि सकिँदैन?
सुधार गर्न सकिन्छ, त्यसका लागि केही क्रियाकलापहरू छन्, केही रत्नहरू छन्, केही पूजापाठहरू छन् होइन। खानपानमै सुधार, जस्तै चन्द्रमा खराब छ भने दैनिक दही खाँदा पनि मन चन्द्रमा राम्रो भइरहेको हुन्छ, थाहा नपाइकन के। जस्तै शनि खराब छ, मासको दाल खाँदा पनि मार्केटमा ठिक गर्छ, फेरि मार्केटमा अपोजिट काम गर्छ ग्रहले, किनकि यो छलमा बढी टिक्ने हो होइन। एउटाले कमाइरहँदा एउटाले गुमाउनु पनि पर्छ। यसलाई हेर्ने तरिका नै, दृष्टिकोण नै मैले पुरै पहिला जुन दृष्टिकोण थियो पछिल्लो समयमा सर्लक्कै अपोजिट गर्दाखेरि चाहिँ मार्केटमा ठ्याक्कै प्रेडिक्सन मिल्छ कि होइन। कहिलेकाहीँ मार्केट उदय हुँदा पनि काम गर्दैन, कहिलेकाहीँ अस्ताउँदाखेरि, ग्रह अस्ताउँदाखेरि मार्केट बढिरहेको हुन्छ। यो उल्टो चिज चल्छ कि ठ्याक्कै। एउटा चहकै भन्छ, राहु उल्टो घुम्छ, बक्री हुन्छ सधैँ, त्यो तरिकाले। किनकि मार्केट भनेको राहु हो, छाया हो होइन, के हुन्छ भन्ने थाहा हुँदैन, अनप्रेडिक्टेबल भनेकै थाहा नहुने चिज हो। त्यसका लागि राहुलाई हामीले एक्टिभ गराएर काम गर्न सक्यौँ भने अवश्य पनि मार्केटमा अलिक कमाउँछ।
यो जेनरली राहु भन्ने बित्तिकै चाहिँ कस्तो राहु रहेछ भन्छन्, चाहिँ एकदम नेगेटिभली भनौँ न त्यसको इन्टरप्रिटेसन भइरहेको हुन्छ, कस्तो राहुले छोप्यो भनेर भन्छ होइन। राहु ग्रहमा राहु हुनु राम्रो पनि हो वा के हो यो?
यस्तो हुन्छ, अब कुन आधारमा राम्रो कुन आधारमा नराम्रो भन्ने हुन्छ। जस्तै बृहस्पति धेरै उच्चतम भयो भने ज्ञान बढी हुन्छ, पैसा कमाउनु मन लाग्दैन, एकदमै आत्मसन्तोष हुन्छ, सकियो। तर राहुले त्यस्तो हुन दिँदैन, राहुले सदा भोग दिन्छ, अझै कमाउनु पाए हुन्थ्यो, अझै मैले चाहनाको ग्रह राहु अनिश्चित कालसम्म चाहना बढाइदिन्छ होइन। के गर्दा ठिक हुन्थ्यो, कसरी जाँदा ठिक हुन्थ्यो भनेर फेरि कहिलेकाहीँ त्यो चिजमा बुध एक्टिभ भयो भने उसले फेरि माइन्ड सेटद्वारा कमाउँछ होइन। त्यसमा फेरि टेक्निकल मङ्गल एक्टिभ भयो भने यो उसले यो बुझ्छ कि राम्रो छ भने ओहो मैले चाहिँ कमाउनु त कमाउँछु, फेरि गुमाउने हो कि भन्ने भावना फेरि त्यो बुधले उसलाई दिन्छ, किन माइन्ड सेट त्यसले। जसको बुध खराब छ, राहुमा त्यो एक्टिभ छ भने ऊ होर्रो आएर फेरि मार्केटमा पैसा हालिदिन्छ, गुमाउँछ भने होइन। अब मङ्गल एक्टिभ छ भने म नसिकी गर्दिनँ भने उसले टेक्निकल पनि सिक्न थाल्छ। त्यो होला, त्यो ग्रहले पनि बनाउँछ। कहिले जो बाटो हुनुहुन्छ उहाँले नगुमाइ सिक्नुहुन्छ, अब जो अलिकति हतारिएर आउनुहुन्छ एकचोटि गुमाउनुहुन्छ अनि ठोकर खाएपछि फेरि बुद्धि खुल्ने हो।
मैले गुरुसँग पोडकास्ट गर्दैछु भन्ने थाहा पाएपछि एकजना साथीले मलाई भन्नुभएको थियो, मेरो चाहिँ माङ्गलिक ग्रह छ, माङ्गलिक ग्रहकै आफैमा चाहिँ इन्टरप्रिटेसन एकदम फरक खालको छ होइन, मतलब एकदम बढी बढी ऊर्जा हुने वा ढिलो विवाह हुने यस्तै यस्तै खालका कुराहरू पनि छन्। यो माङ्गलिक ग्रह भनेको के हो पनि बुझाइदिनु पर्यो, अनि माङ्गलिक ग्रह भएकाहरूका लागि चाहिँ सेयर मार्केट फाप्छ कि फाप्दैन त्यो पनि बुझाइदिनु पर्यो।
एकदम एकदम माङ्गलिक ग्रह पनि यस्तो हुन्छ, कति डिग्रीमा छ एक, मङ्गल ग्रहको साथमा कुन कुन ग्रह छ दुई, मङ्गल ग्रहलाई कुन कुन ग्रहले देखेको छ तिन, मङ्गल ग्रह कुन घरमा बसेको छ अब होइन, 12 घरमा छ कि पहिलोमा छ कि चौथोमा छ कि सातौँमा छ कि आठौँमा छ कि, यति हुँदा माङ्गलिक हुने हो। यो घरमा कहाँ गएर बसेको छ होइन, कति डिग्रीमा इत्यादि कुरालाई गरेर भन्न सकिन्छ। जस्तै अब भनौँ न मङ्गल पहिलो घरमा भएर अलिक बढी रिस हुने, अलिकति झ्वाकी हुने, अलिकति आफूले भनेको कुरामा मात्रै घमण्ड गर्ने बनाइदिन सक्छ। त्यसले गर्दाखेरि आफ्नो कारणले विविध कुराहरूमा होइन, हानि नोक्सानी पनि हुनसक्छ। अब जस्तै चौथो घरमा बसेको छ भने जग्गा जमिनका कुराहरू भयो, कहिलेकाहीँ राम्रो हुँदाखेरि कमाउने पनि, अलिकति त्यो निचो हुँदा अलिकति नकारात्मक हुँदा गुमाउने पनि हुन्छ। सातौँ घरमा हुँदाखेरि श्रीमान श्रीमती बिचसँग अलिकति बढी होइन नराम्रो पनि, विवाहमा ढिला हुने पनि हुन्छ। हुन त माङ्गलिक हुँदाखेरि विवाहमा बढी ढिला सुस्ती हुन्छ भन्ने चाहिँ छ नै त्यसको प्रभाव। तर पनि माङ्गलिक हुँदै गर्दा कहिलेकाहीँ माङ्गलिकलाई काट्ने कुरा पनि हुन्छ। जस्तै बृहस्पतिले देख्यो, सँगै बस्यो, जस्तै शनिले होइन, शनिले युति दृष्टि युति सम्बन्ध बनायो भने माङ्गलिक दोष रहँदैन पनि। र माङ्गलिक दोष भएका मान्छे नै हो फेरि केही गर्छु भन्ने ऊर्जा भएका, केही गर्ने सकारात्मक भावना लिएर एउटा लिडरसिपको भावना, एउटा नेता, एउटा नेतृत्व गर्ने क्षमता माङ्गलिकमै हुन्छ। फेरि
त्यो माङ्गलिक भनेको चाहिँ त्यो नकारात्मक चिज चाहिँ होइन।
होइन, यस्तो कुरा हुन्छ जसको हरेक चिज सकारात्मक छ भने त्यसको नकारात्मक पक्ष त हुन्छ नै। बृहस्पति सकारात्मक छ भने पनि त्यसले एउटा रोग दिन्छ होइन, त्यसको पनि नकारात्मक प्रभाव त रहन्छ नै। तर त्यो हेरेरै हुन्छ कि यो यस्तो स्थिति हो। किनभनेदेखि हामी मार्केटको लागि कुरा गर्दैछौँ भने यहाँ चाहिँ यत्तिकै यस्तो हुन्छ नै भनेर भन्न चाहिँ म रुचाउँदिनँ कि, एउटा आधार दिएर यस्तो सम्भावना छ भन्ने हो कि। कतिपय ज्योतिष शास्त्रलाई अध्ययन गर्दै गर्दा बोल्दै गर्दा यो बेला तपाईँ यस्तो हुन्छ र एक्सिडेन्ट भएर तपाईँको त हानि नै हुन्छ भनेर टाइम तोकिदिने काम मैले गर्दिनँ। मैले मार्केटको लागि प्रेडिक्ट गर्दै आएको हो, तर मैले यति गते 3200 पुग्दैन, यति गते यो झर्दैन, यो हुन्छ भनेर एक यस्तो प्रकारले ज्योतिष शास्त्रलाई मैले अध्ययन पनि गरिनँ र त्यस्तो ज्योतिष शास्त्रमा ठ्याक्कै हुन्छ भन्ने छैन, एउटा सम्भावनालाई देखाइदिन सकिन्छ। ज्योतिष शास्त्रलाई हामीले आश्रय लिएर एउटा मार्गदर्शन भन्ने अवश्य आफ्नो लागि चाहिँ पाउन सक्छौँ।
यो सम्भावनाकै कुरा गर्दाखेरि चाहिँ हामीले समग्रमा बजारको यात्रा माथि छ, ढिलो चाँडो चाहिँ माथि नै जान्छ भन्न चाहिँ सक्छौँ।
एक्ज्याक्ट, एकदम एकदम त्यो चाहिँ स्थिति छ। किनभने मैले यो चाहिँ एउटा भिडियो ल्याएरै मार्केट बढ्नुभन्दा अगाडि भुइँतिरै हुँदाखेरि होइन, 2500-2600तिरै हुँदाखेरि मैले यो कुरा भनिदिएको, पहिला 2500तिर समथिङमै मैले कुराहरू गरिदिएको थिएँ। त्यतिखेर लगानी गर्ने साथीहरूले पनि कतिले मलाई त होइन मसँग चिनाएर आउँदाखेरि कुन कुन सेक्टरहरू फाप्छन्, कुन कुन सेक्टरमा फाप्दैनन्, म इन्भेस्टर हुने मेरो ग्रहले दिएको छ कि, म होइन लङ टर्म लगानी गर्ने हो कि म सर्ट टर्म खेल्न सक्छु कि होइन, मलाई कुन कुन कम्पनीहरूमा नराम्रो स्थिति पनि बनाउँछ कहिलेकाहीँ मनस्थिति ग्रहले, यस्ता यावत कुराहरूको पनि मैले चिना कुण्डलीबाट हेरेर भनिदिइराखेको हुन्छु। र कतिपयलाई मैले तपाईँले यो सेक्टर फाप्दैन, तपाईँ एकजनालाई मैले लगभग 1.5-2 करोडको लगानी गर्नुभएको रहेछ उहाँले ब्याङ्किङमा, मैले उहाँको चिनाएर तपाईँलाई यो ब्याङ्किङ त्यति राम्रो छैन, ग्रह अस्त छन्, तपाईँ लगानी निकालेर तपाईँ अदर सेक्टरमा जानुहोस् भनेर भनिदिएँ। उहाँले एउटा कम्पनी किन्नुभयो र राम्रै प्रतिफल पाएर ठ्याक समय पनि बेच्नुभयो। उहाँले अहिले मलाई धन्यवाद दिनुहुन्छ कि कहिलेकाहीँ कति कुराहरूमा, एउटा उदाहरण हो। तर कतिपय ग्रह स्थिति हेरेर यो भन्न सकिन्छ कि मान्छेलाई अध्ययन गर्न सकिन्छ, अनि मान्छेलाई अध्ययन गरेपछि मान्छेले चाहिँ ग्रहलाई मार्केटलाई अध्ययन गर्ने हो, मान्छेको अध्ययन गर्ने क्यापेसिटी के छ त्यो कुरा बुझेपछि आफू अलिकति ढुक्क र ग्रहले दिएको छ है भनेर एउटा धैर्य धारण गर्ने शक्ति चाहिँ मनस्थिति बलियो चाहिँ बनाउन एकदमै हेल्प गर्छ यो ग्रहले चाहिँ।
अन्त्यमा यो पोडकास्ट हेरिरहँदाखेरि चाहिँ धेरै दर्शकलाई, धेरै श्रोतालाई के लाग्न सक्छ भने ल यत्रो कुराहरू सुन्यो बुझ्यो, म पनि मार्केटमा छु वा मार्केटमा लाग्न कोसिस गरिरहेको छु, गुरुलाई कसरी भेट्ने होला, एकपटक चिना देखाएर पो मार्केटमा लाग्नुपर्छ कि भन्ने त्यो खालको चाहिँ मनमा आउनु स्वाभाविक पनि हो। तपाईँलाई भेट्ने माध्यम के छन्?
मलाई चाहिँ अब सामाजिक सञ्जालको कुरा पनि गर्न मिल्छ भने टिकटकमा MVKNGN लेखेर सर्च गर्नुभयो भने मलाई भेट्नुहुन्छ। र मेरो प्रत्यक्ष फोन नम्बर पनि मैले बायोमा राखिदिएको छु, 9869047913। तर हजुरहरूले जसले फोन गर्नुहुन्छ उहाँहरूले मार्केट बढ्छ कि घट्छ कि अथवा मैले के किनौँ यस्तो हिसाबले फोन नगरिदिनु होला। मैले मेरो ज्योतिषीय तरिकाले केही सेवा हजुर लिन चाहनुहुन्छ भने चाहिँ म एकदम स्वागत गर्छु।
जस्तो मैले अन्त्यमा फेरि पनि सोधिहालेँ, हामी समग्र सेयर बजारकै बारेमा कुराकानी गरिरहेका छौँ होइन, सेयर बजारकै बारेमा आजको यो पोडकास्ट गऱ्यौँ। अब हामीले कतै कतै सुनेका थियौँ फेरि एकपटक चाहिँ अर्को एउटा नन्दी पूजा गर्ने भन्ने तयारीमा तपाईँहरू हुनुहुन्छ वा सप्ताह लाउने तयारीमा हुनुहुन्छ भन्ने कुरा पनि सुन्यौँ। यो खास के हो, यहाँबाट टुङ्ग्यौँ।
यो अब समयले बताउला, तर हेरौँ, जनचेतना होस्, मार्केटमा जनचेतना फैलियोस्। नयाँ जो मार्केटमा सेकेन्डरीमा आउन चाहनुहुन्न ठिक छ, तर प्रत्येक व्यक्तिले आइपिओ पनि भरेर एकचोटि त्यो आइपिओ बेच्नलाई भए पनि सेकेन्डरीमा आउनु परोस्, आउनुहोस् र केही यसबाट प्रतिफल लिनुहोस्।
भन्ने चाहिँ म चाहन्छु। र मैले बेला बेलामा पूजाआजा गर्दा मैले चिनेका जजमानहरूलाई कसैको न्वारन गर्न जाँदा नि तपाईँको छोरीको जन्म भयो, अब भोलि नै गएर जन्मदर्ता बनाएर पर्सि नै गएर ब्याङ्क खाता खोलेर आइपिओ चाहिँ भर्न थाल्नु है। भविष्यमा तपाईँको छोराछोरीलाई होइन आइपिओ भर्दै गर्दा भाग्य छ भने पढ्दै गर्दा एकजना मेरो लाइभमा आउनुहुन्छ, अघिल्लो बेलामा उहाँले आइपिओ 4 आइपिओ भर्नुहुँदो रहेछ छोराछोरी श्रीमान श्रीमतीको। अहिले 40 लाख जति उहाँको आइपिओमा भरेर मात्रै भएछ, लगभग 4-5 लाख पनि उहाँले लगानी गर्नुभएको छ। भनेदेखि अहिलेसम्म उहाँले बेच्नु पनि भएको छैन, उहाँको बेच्ने एकाउन्ट पनि छैन गुरु, अब हजुरले गरिदिनु पऱ्यो, सिकाइदिनु पऱ्यो भन्नुहुन्थ्यो। अहिले नगर्नुहोस्, 3200 माथि हजुरलाई म भनौँ ल, अहिले चुप लाएर बस्नुहोस् भनेर मैले उहाँलाई रोकिदिएको छु उहाँलाई। भने त्यो पनि सम्भावना छ यदि हाम्रो भाग्य बलियो छ भने। त्यस कारणले अब अवसर दिएको छ भने नगुमाउनुहोस्। यो चाहिँ विदेशमा रहनेलाई पनि देशमै रहनेलाई पनि, विशेष गरी गृहिणीहरू सबभन्दा धेरै मार्केटलाई बुझ्न सक्ने भनेको छोरी मान्छेले हो। हजुरहरूले अध्ययन गरेर मार्केटमा आउनुभयो भने श्रीमानले विदेशमा कमाएका भन्दा पनि तपाईँहरूले धेरै कमाउन सक्नुहुन्छ। यो चाहिँ म उहाँहरूलाई पनि भन्न चाहन्छु।
हवस् त, तपाईँको यो समय संवादका लागि धेरै धेरै धन्यवाद छ।
हस्।